आदरणीय दर्शकवृन्द सबैमा नमस्कार। हामीले विभिन्न सामग्रीहरू तपाईँहरू सामु कहिले भिडियो, कहिले अडियो रेकर्डिङ लगायतका खोजमूलक सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ र तपाईँहरूले अत्याधिक मन पनि पराइराख्नु भएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ, भिडियोमा लाइक पनि गरिराख्नु भएको छ, डिसलाइक पनि गरिराख्नु भएको छ। आफ्नो मनमा जे लाग्छ त्यो गर्नुहोला। र आजको सामग्री हामी तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। भर्खरै भाइरल बनेकी, लगभग एक हप्ताको बिचमा धेरै नै भाइरल बनेकी लोकदोहोरी गायिका 11 वर्षीय कमला घिमिरेको बारेमा। उनी को हुन्, उनको बारेमा, उनले गाएका गीतहरू तपाईँहरूले सुनेको हुनसक्छ, तर उनी को हुन् धेरैलाई थाहा नहुन सक्छ। योसँग सम्बन्धित सामग्री आज तपाईँहरू सामु हामी प्रस्तुत गर्दैछौँ। दोहोरीमा अब्बल धादिङकी कमला घिमिरे यति बेला सामाजिक सञ्जालमा भाइरल बनेकी छिन्। सानै उमेरमा लाइभ दोहोरी गाएर सबैलाई चकित बनाएकी कमलाको चर्चा ह्वात्तै बढेको छ। छिनभरमै दोहोरीको टुक्का फुराउने कमलाको कला देखेर सबै चकित छन्। प्रख्यात गायक गायिकालाई समेत दोहोरीमा टक्कर दिने क्षमता भएकी कमला अहिले सबैको हाई हाई बनेकी छिन्। दोहोरी गाउन खप्पिस कमलाको स्वर पनि ज्यादै मिठो र सुरिलो छ। कमला उमेरले 11 वर्ष लागिन्। बुबा कल्याण घिमिरे र आमा देवकी घिमिरेको कोखबाट जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 साङ्कोसमा उनको जन्म भयो। 9 वर्षको उमेरमै स्कुलका साथीभाइ छरछिमेकमा दोहोरी गाएर चकित पार्ने गर्थिन्। विद्यालयका प्रतियोगितामा भाग लिई कुनै न कुनै पोजिसन जितेकै हुन्छन्। गाउँमा हुने चाडपर्व, विवाह लगायतको उत्सवमा उनको गीतमा रमाउनेहरूको ताती लाग्छ। परिवारका सबै सदस्य गीत सङ्गीतमा लागेका छैनन्। न कसैले गीत गाउँछन् न त उनको गीतमै रमाउँछन्। ज्याला मजदुरी र घरायसी काम गरेर बिहान बेलुकाको छाक टार्दै आइरहेका कमलाका आमा देवकी घिमिरेले छोरीले दुःख र सङ्घर्षको गीत गुनगुनाइरहने बताइन्। छोरीको प्रगति देखेर खुसी लागेको छ। खुसीको आँसु निकाल्दै उनले भनिन्, भगवानले छोरीको प्रतिभालाई चिन्यो। कमला गीत सङ्गीत भनेपछि सानैदेखि हुरुक्क हुन्थिन्। गाउँमा हुने कार्यक्रम र विद्यालयमा पनि अनिवार्य रूपमा उनको सहभागिता हुन्थ्यो। कार्यक्रममा सहभागी भई पुरस्कार समेत जितिसकेको उनकी आमा देवकीले बताइन्। सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थिन्। रेडियो टिभीमा बजेको गीतका भाकाहरू टपक्कै टिप्थिन्। उनले भनिन्, पहिले विद्यालय र छिमेकमा मात्र सीमित थियो, अहिले छोरीको प्रतिभालाई सबैले चिनेका छन्। मध्यम स्तरको परिवारमा जन्मेकी कमला दुःखैले हुर्किन्। बिहे गरेको 3 वर्षमा श्रीमान सम्पर्कविहीन हुनु र परिवारको आर्थिक भार आफ्नो काँधमा आउनुको पीडा कमलाकी आमा देवकी जीवनभर भुल्न चाहँदैनन्। 1 वर्षको काखे छोरीलाई जेनतेन दुःख गरेर हुर्काइन्। घरको आर्थिक अवस्था धान्न धौधौ परिरहेको बेला श्रीमानको अत्तो पत्तोले दिनहरू आँसुको सहारामा गुजारिन्। सासू ससुरा, नन्द, आमाजु, छरछिमेकीको हेला, छिमेकीको तीखो बाण सहँदै 5 वर्ष गुजारिन्। 5 वर्षपछि सम्पर्कमा आएका श्रीमानले अर्को श्रीमती ल्याए। सासू ससुरासँग छुट्टै बस्दै आइरहेकी देवकीले 2072 वैशाखमा भएको भूकम्पपछि अनुदानको रकमले घर बनाइन्। अहिले छोरा र छोरीसँगै बस्दै आइरहेकी छिन्। आमाको माया र साथले उनलाई निरन्तर प्रगति पथमा लम्काइरहेको छ। आमाले गरेको दुःख र सङ्घर्ष उनले नजिकबाट निहालिरहेकी छिन्। त्यसैले उनले आमाको सङ्घर्ष र आँसुलाई गीत मार्फत यसरी व्यक्त गर्छिन्। हे सानैदेखि हुर्के म काखमा, नरौ आमा म छु नि साथमा, चौतारीको बर पिपलुको भर, छैन पर पर मलाई माया गर। नीलकण्ठ नगरपालिकाको वडा नम्बर 12 स्थित पशुपति माध्यमिक विद्यालयमा अध्ययनरत छिन्। भविष्यमा के बन्ने भन्ने खास लक्ष्य छैन। उनले अहिलेका चर्चित कलाकार प्रकाश सपुत, अन्जु पन्तको नाम सुनेको बताइन्। सानैदेखि आमाको सङ्घर्ष निहालिरहेकी उनले गीतका टुक्काहरू पनि यस्तै खाले बनाउने गर्छिन्। यसरी बनिन् भाइरल। भदौ 7 गतेको दिन नीलकण्ठ नगरपालिका वडा नम्बर 12 रिजाल डाँडामा तीज विशेष कार्यक्रम तथा प्रतियोगिताको रौनक थियो। प्रगतिशील महिला समूहले आयोजना गरेको तीज गीत प्रतियोगिता हेर्न गाउँभरिका मानिसहरू भेला भए। प्रतियोगिता सुरु भयो। कार्यक्रममा दोहोरीका भाकाहरू गुन्जन थाले। केही बेरमा प्रतियोगिता सकियो र निर्णय पनि सुनाइयो। कार्यक्रमको अन्तिम भइसकेको थियो। कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गरिरहेका रेडियो धादिङ 106 मेगाहजमा कार्यरत सञ्चारकर्मी तथा गायक अमृत सापकोटा समक्ष कसैले दोहोरी गीत गाउने प्रस्ताव राखे। सापकोटाले सहजै स्वीकार गरे। एकैछिनमा रातो र गुलाबी रङ मिसिएको लेहेङ्गा लगाएकी सानी बहिनी स्टेजमा पुगिन्, माइक समातिन् र दोहोरी गीत गाउन थालिन्। आकाशमा चिल घुम्यो फनन, कान्छा तिम्रो नाम के हो भनन, गलबन्दी च्यातियो तिमीले तानेर। 11 वर्षीय कमला घिमिरेको यो प्रस्तुतिले कार्यक्रममा सहभागी सबैको ध्यान तान्यो। सहभागीले आफूसँग भएको मोबाइल निकालेर फोटो भिडियो खिच्दै गीतमा रम्न थाले। करिब 16 मिनट जति कमला र अमृतको दोहोरी चल्यो। गीतमा माया, प्रीति, दुःख सुख तथा सामाजिक परिवेश झल्केको थियो। बालिकासँग दोहोरी खेलेका सापकोटालाई गीतमा उत्तर दिन हम्मे हम्मे परेको थियो। कार्यक्रम सकियो, सबै आआफ्नो घर लागे। सानो बहिनीले दमदार प्रस्तुति दिएपछि सञ्चारकर्मी सापकोटाले आफ्नो मोबाइलमा खिचेको भिडियो हेरे र फोटो पनि हेरे। भोलिपल्ट आफ्नै युट्युब च्यानलमा अपलोड गरिदिए र सामाजिक सञ्जालमा सेयर गरे। अतः सानै उमेरमा दमदार र मार्मिक शब्दहरूले सबैको मन जित्यो। केही दिनमै उनले गाएको गीत युट्युबको ट्रेन्डिङमा पर्यो। चारैतिर कमलाको खोजी हुन पुगेको सापकोटाले बताए। सामाजिक सञ्जाल फेसबुक, युट्युबमा कमला भाइरल भएकी छन्। उनको गीतको प्रशंसा गर्नेहरू धेरै भेटेको सञ्चारकर्मी सापकोटाले बताए।
सानै उमेरमा दोहोरी खेलेर सबैलाई टक्कर दिने क्षमता बहिनीमा छ उनले भने। अवसर पाए उनको भविष्य सुन्दर छ। आफूले राखेको भिडियोले कमला बहिनीको प्रतिभालाई चिनाउन पाउँदा खुसी र हर्षित भएको उनले सुनाए। अहिले कमलाको लाइभ दोहोरी भिडियो हेर्न लाखौँ दर्शक छन्। उनको कला हेर्न काठमाडौँदेखि नै कलाकारहरू धादिङमा आउने गरेका छन्। दर्शकहरू, कमला नानीको उत्तरोत्तर प्रगतिको हामी कामना गरौँ। कमला बहिनी कसैको क्षणिक एउटा भाइरल बन्ने एउटा माध्यम नबनुन्, हामी यो कामना गरौँ। हामीले आफ्नो ठाउँबाट जति जे सक्छौँ त्यो सहयोग पनि गरौँ। तपाईँहरू सामु मैले प्रस्तुत गरेँ नागरिक न्युज.कममा समेटिएको भाइरल बनेकी 11 वर्षीय कमला को हुन् भन्ने शीर्षकको रिपोर्टिङ, जो सरिता श्रेष्ठले यो रिपोर्ट प्रस्तुत गर्नुभएको छ। तपाईँहरू सामु हामी यस्तै यस्तै अन्य सामग्रीहरू पनि प्रस्तुत गर्दै जानेछौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।